हुन्छ तपाईँको गिलास।
पैसा रहिन रहेछ।
खाइँदैन।
मिठो भन्छ हौ, मिठो।
नभन्दा मात्रै ठिक पर्छ नि त।
हुन्छ।
हाम्रो अघि यता आइज न, उपिया चाहिँ सरङ आउँछ नि।
गाइस, मुझको हत्यारा मत समझना, मैं तो लड़का हूँ लड़का। मैले बेला नानालाई देखाउँछु।
खुइलेको त सत्यनाशै भइहाल्यो नि। प्याज काट्न लागेको म चाहिँ, तर काट्नै जान्दिनँ म त यो हो। टमाटर, यो टमाटर चाहिँ कस्तो कहाँ यो
कस्तो त्यो विषादी हालेको,
बिसादी नै हालेको, यी सुई हालेको होला नि यो, हेर्नु त।
विषादी हालेको
हो हो,
हाम्रोमा त्यस्तो मात्रै भन्छ, कस्तो दामी हुन्छ त्यो
यो यहाँबाट चाहिँ बिसादी नै हालेको जस्तो छ
पकाउनुको लागि।
पकाउनुको लागि। यो कलिलोमै आमा यस्तो हुन्छ नि। साथीहरू, टमाटर चाहिँ राम्रोसँग हेरेर खानु होला। यसलाई चाहिँ म कस्तो छ यस्तो के साह्रो हो। तपाईँ अलिक सानो पार्नु न, चारो खात न। ल मासु अनि 1 केजी पनि छैन कि मासु चाहिँ, 1 केजी त होला। यो चाहिँ बाहिर फालेको कि।
एक केजी जस्तो छैन।
झरेको होला नि तिमीले।
साथीहरू, म चाहिँ सब्जीको लागि मसला बनाउँदैछु। साथीहरू, यो जिरा ल यहाँ ऊ पनि छ क्या हो गर्छु,
खै
मेथी पनि रहेछ, तितो हुन्छ फेरि।
बिहानको चारो खाएन रहेछ त हो, बिहानको चारो त खाएन रहेछ,
जिरा हजुर सुँगुरले खै
पाएन रहेछ।
लसुन
नमिठो कति मिठो छ त ललिपप जस्तै।
लसुन मसला पनि रेडी भइसक्यो।
अनि पानी पनि खानु
पानी पानी थाहा सिङ्का थरी। लु दोस्रो चोटि चाहिँ कस्तो बाक्लो बनाइदिइरहेको थिएँ
त्यो त पानी सबै त्यो माथिबाट आइकन त हो नि झरी ठिक्क।
भयो भने त नि।
म बनाउँछु, चुप लाग्छु न त।
त्यसो भने चाहिँ म अरू बेला नि बनाइदिँदिनँ है।
अनि पहिला त मलाई झ्याप सुन्थ्यो त, अचेल त के भयो हो।
मम्मी चाहिँ जाँड बनाउनु हुँदैछ, पापा चाहिँ खानुलाई। म खतरा देखिँदो रहेछ पापाको कपाल फेरि।
विशालले पानी।
जाँड पनि पापालाई फेरि सिङ्का ठरी नै चाहिन्छ अरे।
म नभन्दा मात्रै ठिक पर्छ नि त बाबैलाई त।
अनि हामी चाहिँ बनाइदिँदैनौँ र
र नि म भए जति धेरै दङ्ग्याउँदै खाने बानी छ नि त।
जङ्गलै खानुहुन्छ। लु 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 लु
जिरा
मसला, यो चाहिँ अघि मैले पिसेको मसला।
साथी पछि त्यो टेकेको जाँचेर जिब्या खानु भन्दै थियो, खाइनँ म त, त्यही जाँडै खाने
बेसार थोर भयो क्या हो।
टेकेको।
नुन खरो हुन्छ ल।
यो चाहिँ हेर्नु नि।
लोकलको सुप त खाने हो त।
सादी लगाएको रहेछ क्या र। टोपा फलाक दिनु दिनु यहाँ नाति। यो डाडुले अर्को डाडु तान्छ नानी, दामी छ।
धुन फुक्छ त हौ।
के को धु यो त
अहिले
हो।
जेनीलाई
घरमा पकाएको जस्तो मिठो हुन्छ त होटलमा। तर विराटनगरमा चाहिँ कहीँ मैले गतिलो खाजा पनि खाइनँ है, खाएको अहिले
ऊ त छोरी वर्षा पर्यो पनि
पन्यु यहाँ छ बाबा खान्छ।
यहाँ छ नि सानो त
त्यही
हुँदैन नानी, हुँदैन, डाडुले राम्रो हुन्छ।
यो के खाँदैछ यसले?
डाडुले आएन भुरभुरा।
यहाँ दुगा पहिला
भान्सेनी जेनी राई कालो कराई,
क्या बोला तुमने?
जेनी राई कालो कराई। फेरि मम्मी चाहिँ मासु बार्नु हुँदैछ यता।
ओए सन्चै छौ?
छिटिकै
अनि मिमी चाहिँ काप्चिँदै बस्छु।
निकालेर गर्नु त।
तिनवटा मात्र छ त नि थाल चाहिँ।
भन्नु त
खै गाइज
समय नै छैन, अहिले लास्टमा उ गर्छु।
ओए कति तातो पानी।
ए नागा नभएर क्या डरा।
डर कस्तो डर हौ बाबा यो त। झन् त मेरो छोरी त सानो।
तिन चारवटा मात्रै छ त हौ। अनि थाल चाहिँ ल्याउनु न नाना चाहिँ भिडियो नबनाउनु हुँदै।
यो पाइदिन
यहाँ मेरो यता छ,
पर जाऊ
मलाई यता तिमीहरू पस्की त, ऊ त पाँचजनाले, म यता पसेर खान्छु अहिले।
2 4
चार
पाँचजना पस्किन, वर्षलाई यो भयो।
अझै एउटा
अब एउटा यो तँलाई यसमा पस्की नानी पसेर खान्छु त।
पापा अब मैले यहाँ पस्किएँ।
लु तँलाई पस्की त।
पापा पापा चाहिँ रिसाएर फेरि
भाइजा बाघ पर पर जा भनेको
पापा चाहिँ किन रिसाउनु भएको अरे?
फेरि कुदेर पो आउँछ त। पर जा भनेको त पर जा
पापाको भिडियो हानेर
पर जा आज
आमा माम खाएको खाएकै छ।
लु यो वर्षलाई दिए त, त्यसले मासु खाँदैन रे।
ए वर्षाले त मासु खाँदैन, वर्षाले मासु नै खाँदैन त।
होइन, खासै खाँदैन वर्षले।
होइन के भएर बन्द खाँदैन त्यसले।
यिनीहरू भेजी हो,
म चाहिँ मासु बिना चाहिँ हुँदैन मलाई।
भेजिटेबल।
यो जहिले यो गर्छ गर्छ यिनीहरू त।
म खान्छु।
यो बाबैलाई, ए पापालाई
एकैचोटि ल्याइदिने खाना हो।
पापा
होइन
म के छु यो नि
चाखेर भन्नु त कस्तो भयो मैले पकाएको?
खाइखाइछु खानु नानी
मिठो भएछ हौ, मिठो
हुन्छ।
ए म लाउँछु
मिठो भएछ।
लु खा हुन्छ।
यहाँ छ, यहाँ छ,
तपाईँको गिलास कता राख्नुभयो पानी खानु?
यहीँ छ, हुन्छ।
प्याजले गर्दाखेरि निकै निन्द्रा आउँदो रहेछ, मजाले बजाउने हो।
पापाको अनुहार त कस्तो राम्रो देखाउँछ त, झन् तन्दुरीमा त कस्तो हुन्थ्यो होला।
खतरा हुनुहुन्थ्यो होला नि।
फेरि पनि खानु पर्यो प्याज चाहिँ। अब सुत्ने बेला भयो।
साग खाने हो पर्छ, पिरो छैन ल। साइली साग
बुढो मान्छेको दाँत राम्रो छैन, अदुवा खाने
कान्छी
जेनी प्याज
नानी खानु नि साग।
मासु टोक्ने।
मैले ल्याएर
बाबी साग थोरै थाप्नु।
साइली साग पनि रहेछ बिहानको सिम साग।
तपाईँ खानु नि? ए तपाईँ खानुहुने अरे त खाने? हो म पनि।
जेनी राई कस्तो भयो खा त एकचोटि।
मिठो भयो। खाएको।
तैँले अलिकति खा ल।
सानी कस्तो भयो चिची? खै तपाईँ नि खानु त मम्मी।
कस्तो भएछ हो?
वर्षा यता हेर त कस्तो भयो? ए उचालेर खा त म्याम। यता
सानो अलिकति माम थापा तिमी हस्।
मम्मीले चाहिँ खुट्टा मात्रै राख्नुभएछ।
चिचिन्छ मिठो
कस्तो भयो मम्मी?
मम्मी प्याज अचार यहाँ छ,
हुन्छ नानी, हुन्छ।
अचार चाहिँ के?
अचार होइन,
पदिना र टमाटरको
अचार त अनि
अचार भनिनस्। राई लिम्बूको मुख कस्तो अरे? लुन नलाइदिनु न। राई लिम्बूको मुख है मेरो।
यस्तो हो। अनि यता राखौँ है चुन्छ।
ए ए बाबा
देखिरहेको छ त।
पिरो छैन, खाइँदैन।
हेर्नु त यहाँ कसो गर्दैछु म। ल साथीहरू अब खाना खाने हो। सिम साग, कुखुराको खुट्टा,
एकछिन
ज्वाइँकै छ।
बिचो गराइदिएको होला बिचरालाई, म खानु मन लागिसक्यो होला भात।
झुकिरहेको छ हौ।
यसो त नि मासु यसो पक्नु न।
लु बस बस बसेर खा लु, बसेर खा। बाइक
मासु
ल खुट्टा ए ल ए ए ल लु।
भयो भयो भयो। खुट्टा चाहिँ फेरि मेरो फेभरेट खुट्टा हो।
अनि के यो दुईटा खुट्टा हुनु पर्यो, तिनवटा खुट्टा।
मेरो पनि काटेको नि त, मेरो पनि काटेको नि त खुट्टा हो नि।
अनि चाटा होइन त नि।
चाटा चाहिँ कसरी हुन्छ हौ कुखुराको खुट्टा चाहिँ?
हुन्छ अनि पखेटासँग हुँदैन।
टुक्रामा
ल त